4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। खेल र खेलाडीको विकास गर्न सुविधा सम्पन्न भौतिक पूर्वाधार बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। देशमा 25,000 दर्शक अट्ने गरी रङ्गशाला आवश्यक रहेको जिकिर। सवारी दुर्घटना बढ्दै गएको प्रति गृहमन्त्री लेखकको चिन्ता। सवारी दुर्घटना न्यूनीकरण हुने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन। सरकारलाई दुई मतको दम्ब नदेखाउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। माओवादीलाई सक्नकै लागि काङ्ग्रेस एमाले संविधान संशोधनको बखेडा झिकेको आरोप। सिरियाको दमास्कसमा इजरायलीद्वारा आक्रमणमा परी 4 जनाको मृत्यु, केही घाइते। र आइसिसीद्वारा टी20 अन्तर्राष्ट्रिय क्रिकेटको ब्याटिङ वरीयता सूची सार्वजनिक। नेपालको ब्याटिङ वरीयता खस्कियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडी र खेलको विकास गर्नका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधा वृद्धि गर्न सरकारले अन्तिम तयारी गरेको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीहरूको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीहरूका लागि सेवा सुविधा वृद्धि गर्ने बारेमा सरकारले महत्त्वपूर्ण रूपमा लिई सो कार्य गर्न सम्बन्धित निकायमा निर्देशन समेत दिएको बताउनु भएको छ। भलिबल टिमका लागि एउटा कभर्ड हलको आवश्यकता रहेको कुरा खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै सरकारले आवश्यक ध्यान दिई काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले हरेक प्रदेश र जिल्ला जिल्लामा एउटा एउटा कभर्ड हल भएको खण्डमा खेलाडीहरूलाई अभ्यास गर्न सहज हुने गरी सरकारले काम अघि बढाइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको अवस्थाका कारण देशकै बेइज्जत भएको बताउनुभयो। केही समयअघि भुटानको पारोसँग खेलमा दशरथ रङ्गशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै दशरथ रङ्गशालाको आवश्यक निर्माण काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले खेल मैदान धेरै बिग्रिएकाले देशको बेइज्जत हुने खालको स्थिति नहुने गरी रङ्गशाला निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले दर्शकलाई देखाउने गरीको खेल खेल्न 25,000 दर्शक क्षमताको रङ्गशाला अपरिहार्य रहेको भन्दै मैदान चुस्त दुरुस्त बनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मैदानको दुरुपयोग नगर्न पनि आग्रह गर्नुभयो।
मैले प्रधानमन्त्री भएकै दिन किर्तिपुरको क्रिकेट रङ्गशालाको निर्माण 300 दिनभित्र गरेँ भने मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरीको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले काबा वुमन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई आज पुरस्कार वितरण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमबीच टोलीका क्याप्टेन अरुणा शाही सहित 14 खेलाडीलाई जनही 3 लाख, प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्टराईलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 राशिको पुरस्कार प्रदान गर्नुभएको हो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। मन्त्री परिषदको गत साउन 31 गतेको निर्णयबाट सहभागी खेलाडी र प्रशिक्षक लगायतलाई गरी कुल 47,60,000 पुरस्कार रकम दिने निर्णय गरेको थियो। यसअघि प्रधानमन्त्री ओलीले यही भदौ 2 गते सहभागी खेलाडी र प्रशिक्षक लगायतसँग भलिबल खेलको विकासका लागि प्रधानमन्त्री निवासमा छलफल गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको छ। आगामी शनिबार 9 बजे देउवा निवास बुढानीलकण्ठमा बस्ने गरी बैठक बोलाइएको छ। 16 भदौमा बस्ने केन्द्रीय समिति अघि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रतिवेदनमा सहमति खोज्न देउवाले शीर्ष नेताको बैठक बोलाउनु भएको हो। सभापति देउवाले मंगलबार र बिहिबार आज दुई महामन्त्रीको प्रस्तावका लागि उपसभापति र महामन्त्रीसँग बिहान छलफल गर्नुभएको थियो। जानकारी अनुसार 2 दिनको बैठकमा सहमति जुट्न सकेको छैन। चुनावी तालमेल नगर्न एक्जिट पोलिसी र महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न सकेको छैन। मुख्यतः 3 एजेन्डामा 2 दिनको छलफल भएको थियो। दुई महामन्त्री पछि नहटेपछि छलफल बिना निष्कर्ष टुङ्गिएको छ। यता मुख्य सचिव कृष्ण प्रसाद पौडेलले भने सहमति उन्मुख भएको दावी गर्नुभएको छ। एक्जिट पोलिसी, महाधिवेशन कार्यतालिका लगायतमा सहमति नजिक पुगेको उहाँले दावी गर्नुभयो। गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरण हुने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। सवारी दुर्घटनामा परी पछिल्लो समय ज्यान गुमाउनेहरूको संख्या बढ्दै गइरहेको भन्दै गृहमन्त्री लेखकले हिजो सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सरकारवाला पक्षसँगको छलफलमा सो निर्देशन दिनुभएको हो। आउने 2-3 महिनाभित्र सवारी दुर्घटनामा कमी आएको देखिने गरी सम्बद्ध पक्षले परिणाममुखी काम गर्नुपर्ने गृहमन्त्री लेखकको भनाइ थियो। सवारी दुर्घटना हुन नदिनका लागि हरेकले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने उल्लेख गर्दै गृहमन्त्री लेखकले त्यसका लागि यातायात व्यवस्था परिषदको फोकल पोइन्ट रूपमा काम गर्नुपर्ने पनि बताउनुभयो। सम्बद्ध पक्षबीच दैनिक हुने छलफलले सडक दुर्घटना न्यूनीकरणमा कमी ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि उहाँले स्मरण गराउनुभयो।
सबैले आफआफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो र चाहिँ त न्यूनीकरण गर्नु पर्यो दुर्घटनाको। यसमा सबैले, अब अहिले त काउन्सिल पनि परिषद पनि स्थापना भएको छ। हामीले यो परिषद स्थापना गर्ने कुरा त्यही बेला गरे हो नि। त्यही बेला एउटा मैले त एउटा चाहिँ त जस्तो अहिले विपदको प्राधिकरण स्थापना भएको छ नि, मैले त एथोरिटी नै एउटा इस्टाब्लिस गर्ने भनेको प्राधिकरण, यातायात व्यवस्था प्राधिकरण स्थापना गरौँ र त्यसैलाई यो सबै कुराको यो दुर्घटना न्यूनीकरणको पनि जिम्मा दिउँ भनेको त्यहाँबाट कुरा सुरु भएको। अहिले के भएछ, परिषद भएछ, परिषद भयो, जो गठन भयो। अब यसले चाहिँ त फोकल पोइन्टका रूपमा काम गर्नु पर्यो परिषदले। यातायात व्यवस्था विभागले लाइसेन्सको व्यवस्थापन गर्छ, गाडीको टेस्ट गर्छ होइन, भेहिकल हेल्थ टेस्ट भन्छ होइन, गर्छ, उसले लाइसेन्स वितरण गर्छ। अनि चाहिँ त्यो के भनेपछि ट्राफिक पुलिसले चेक जाँच गर्छ बाटोमा। यो सबै कुराको फोकलका रूपमा हो, कसरी हो चाहिँ त हेर्नु पर्यो र यस्ता मिटिङहरू निरन्तर बसाइराख्नु पर्यो, छलफल गर्नु पर्यो, कहाँनिर कसको कमजोरी देखिन्छ हेर्नु पर्यो र परिणाममा दुर्घटना घट्नु पर्यो। के परिणाममा।
छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बजार र मूल्यको वृद्धि अनुसार सार्वजनिक यातायातको भाडाको समायोजन गर्नुपर्ने यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन 2080लाई यथाशीघ्र कार्यान्वयन गराउनका लागि पहल गरिदिन सरकारलाई आग्रह गरेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले सार्वजनिक यातायातको भाडा दर बजार मूल्य वृद्धिको आधारमा समायोजन गर्नका लागि पहल गरिदिन गृहमन्त्री लेखकको ध्यान आकर्षण गराउनुभयो। महासंघले सडक दुर्घटना न्यूनीकरण र यस क्षेत्रको सुधारका लागि अधिकार सम्पन्न संघीय र प्रादेशिक यातायात प्राधिकरण गठन गर्न माग गर्दै आएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालय सबै पाठ्यक्रमलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित National Seminar on Education and the Employment लिङ्केजमा बोल्दै मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। उहाँले पाठ्यक्रम परिमार्जनका लागि मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रले योगदान दिन सक्ने जनशक्तिले अन्तर्राष्ट्रिय बजारमा योगदान दिन सक्ने उहाँको भनाइ छ। उहाँले सिटिभिटीलाई पुनर्संरचना गर्नका लागि काम अगाडि बढाइएको भन्दै यसको पाठ्यक्रम र पुनर्संरचनाका लागि आवश्यक काम गर्न दुईवटा समूह बनाएर जिम्मेवारी दिएको जानकारी दिनुभयो।
आज हामी भनिरहेका छौँ, अहिले पनि हामीले त्यो इन्स्टिट्युसनबाट मात्रै आश खोजिरहेका छौँ। मलाई के लाग्छ भन्दा अब सिटिभिटीलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ। हिजोको 45 सालको आवश्यकता आज हामी 81 सालसम्म आइपुग्दा त्यही इन्स्टिट्युसनल भ्यालु, त्यही पोलिसी जसलाई आज पनि हामीले ऐनलाई खास संशोधन गरेका छैनौँ, नयाँ ढङ्गले निर्माण गरेका छैनौँ, त्यही पोलिसीबाट हामी गाइडेड छौँ। त्यसैले म आउने बित्तिकै मैले दुईटा काम गर्नुपर्छ भन्ने ठाने। एउटा सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी।
उहाँले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालय बीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा भनेको ज्ञान मात्र नभई सिप, कला र उद्यमशीलता पनि हो भन्ने कुरा स्थापित गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दुई तिहाईको दम्भ देखाइरहे सडकमा आउनुको विकल्प नभएको बताउनु भएको छ। पार्टीको सुदूरपश्चिम स्तरीय परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले दुई तिहाईको घमण्ड नगर्न पनि सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले सरकारको सुरुवाती दिन हेर्दा राम्रो संकेत नदेखेपछि आफूले संसदबाट बङ्गलादेश र श्रीलङ्का सम्झिन आग्रह गरेको भन्दै अलि बढी गर्नुभयो भने सडकमा सरकार विरुद्ध उत्रनुको विकल्प नभएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा आफ्नो नेतृत्वको सरकारले गरेको काम कारबाही नरोक्न माग गर्दै सडकमा आउने चेतावनी समेत दिनुभएको छ। उहाँले संविधान संशोधन गर्ने काङ्ग्रेस र एमालेको सहमतिमाथि समेत प्रश्न गर्नुभएको छ। अध्यक्ष प्रचण्डले 2072 को संविधान हेर्दा जतासुकै माओवादी मात्र देखेकाले पनि संशोधनको बखेडा झिकेको समेत आरोप लगाउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संसदले पास गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पूर्ण रूपमा पीडित मैत्री भएकोले सबैले विश्वास गर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा बलपूर्वक बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री चौरसियाले टीआरसी विधेयक पीडित मैत्री भएको बताउनु भएको हो।
पार्लियामेन्टमा
संशोधित कानूनले मानवता विरुद्धको जुनसुकै अपराधमा पीडितको सहमति बेगर केही हुन नसक्ने व्यवस्था गरेकाले ढुक्क भएर आयोगलाई काम गर्न दिनुपर्ने बताउनुभयो। कानूनले पीडितको सहमतिलाई महत्व दिएकाले सत्यको अन्वेषण हुने, परिपूरण वा सजाय वा मेलमिलाप जे पनि हुन सक्ने व्यवस्था रहेको मन्त्री चौरसियाले स्पष्ट पार्नुभयो।
पार्लियामेन्टमा सबै सांसदहरूले सर्वसम्मत अध्ययन गरेर नै हाम्रो धेरै कुराहरू हुन सक्छ, तर कहीँ न कहीँ एक दुई पाइला अगाडि पछाडि नहटेसम्म कुनै समस्याको समाधान हुँदैन। कहीँ न कहीँ हामी अलिकति अगाडि बढ्ने, कोही अलिकति पछाडि हट्ने, मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको सवालमा, बलपूर्वक बेपत्ता पारिएको सवालमा यो मानवता विरुद्धको अपराधलाई ध्यानमा राखेर यो विधेयक सर्वसम्मतिले पास भएको छ।
कार्यक्रममा महाधिवक्ता रमेश बडालले संशोधित कानून अनुसार बन्ने कानूनले सत्यको अन्वेषण गर्ने बढी महत्त्व दिएकोले आयोग बनाउन ढिलो गर्न नहुने बताउनुभयो। सत्यको अन्वेषण भएपछि मात्र थप प्रक्रिया अगाडि बढ्ने भएकोले सबैले सघाउन आग्रह गर्नुभयो। सत्य निरूपण गराउने विषयमा सार्वभौम संसदले अन्तिम निष्कर्ष दिने भएकाले पीडित पक्षले आयोगलाई विश्वास गर्नुपर्ने बताउनुभयो। सत्यको अन्वेषणपछि मात्र मेलमिलाप परिपूरण वा मुद्दामा जाने प्रक्रिया अगाडि बढ्ने भएकोले कानून पीडित मैत्री बनेको स्पष्ट पार्नुभयो। पीडित पक्षको सहमतिमा नै कानूनले काम गर्ने भएकोले महान्यायाधिवक्ताको कार्यालयले गर्ने काममा विश्वास गर्न आग्रह गर्नुभयो। संवैधानिक दायित्व पूरा गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा द्वन्द्व पीडितको पक्षमा वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता एकराज भण्डारीले संसदले बनाएको कानूनलाई प्रारम्भिक रूपमा स्वागत गरेको बताउनुभयो। कानूनको कार्यान्वयन पीडित मैत्री हुन्छ कि हुँदैन भनेर द्वन्द्व पीडित परिवारले हेर्ने बताउनु भएको छ। सो कार्यक्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव लोकराज पराजुलीले आयोगलाई कामभन्दा बढी कुरा गर्ने आरोप लागेको गुनासो गर्नुभयो। नयाँ कानून अनुसार बन्ने आयोग र त्यसका पदाधिकारीहरूलाई कुराभन्दा बढी काम गर्न बनाउन जरुरी रहेको बताउनुभयो। आयोगलाई आवश्यक स्रोत र सामग्रीको परिपूरण र व्यवस्था गर्न सरकारले छिटो निर्णय लिनुपर्ने बताउनुभयो। लामो समयदेखिको विवाद र राजनैतिक खिचातानीको मारमा परेको बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय सत्य र निरूपण तथा मेलमिलापको विषय निष्कर्ष उन्मुख बनेको छ। विगतमा आयोग बनेर काम गरे पनि उल्लेख्य प्रगति हासिल गरेको थिएन। संसदीय समितिमा सांसदहरूले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा नेकपा एमालेका सांसद देवीप्रसाद भट्टचन र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले सो प्रस्ताव राख्नु भएको हो। सांसदहरूले सरकारले वायु सेवा निगम चलाउन नसकेको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव समितिमा राख्नुभयो। उहाँहरूले निगम आर्थिक रूपमा कमजोर बन्दै गएको र निगमले जहाज सञ्चालन गर्न सक्ने अवस्था नभएको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। भारत जस्तो ठूलो देशमा एयर इन्डिया निजी कम्पनीले सञ्चालन गरेको उदाहरण दिँदै नेपालमा पनि त्यही मोडलमा जाँदा केही समस्या नहुने सांसदहरूको धारणा थियो। सांसदहरूले नेपाल वायु सेवा निगम सुधारको एउटा मात्रै विकल्प निजीकरण वा निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिनुपर्ने बताएका छन्। सांसदहरूले निजी कम्पनीका जहाजहरू अहिलेसम्म ग्राउन्डेड भएका समाचारहरू सुन्न नपर्ने, तर नेपाल वायु सेवा निगमका 4वटा जहाजमा 3 ग्राउन्डेड भनेर सधैँ सुन्नुपर्ने अवस्था रहेको बताएका हुन्। नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचनले निगमले हवाई जहाज चलाउन नसकेको दावी गर्नुभएको छ। उहाँले भारतमा पनि एयर इन्डियाले चलाउन नसक्दा टाटा एयरलाइन्सले सञ्चालन गरेको उदाहरण रहेको भन्दै त्यही मोडलमा नेपाल जान आवश्यक रहेको औँल्याउनुभयो। उहाँले सरकारले चलाउन नसक्ने भए सरकारले प्रक्रियागत रूपमा निजी क्षेत्रलाई दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगम सरकारले चलाउँदा चल्न नसकेको स्पष्ट देखिएकाले प्राधिकरणको नेतृत्वले निजी क्षेत्रलाई चलाउन दिने प्रस्ताव ल्याउनु पर्ने बताउनु भएको छ।
जहाँसम्म यहाँले ब्याङ्कको तालमेल नमिलेको कुराको सन्दर्भ राख्नुभयो, तालमेल कसरी मिलेन यो अचम्मको कुरा आइरहेछ। तपाईँले शुक्रबार दिन पैसा पठाउनु भएको भए सोमबार दिन त पुगिहाल्छ, किन शनिबार र आइतबार युएस होलिडेजको कारणले। अन्यथा तपाईँले सोमबार पठाउनु भयो भने मलाई लाग्छ सोमबारै पैसा पुग्छ। तर टेलिग्राम ट्रान्सफरमा 72 घन्टाको समय राख्ने चलन त छ, तर तपाईँहरूले पैसाको कारणले मेन्टेनेन्स भएन भन्नेमा मेरो विश्वास लाग्दैन, किनभने तपाईँको अरबौँको जहाज त अलरेडी तपाईँको मेन्टेनेन्स शाखामा छँदैछ भने तपाईँको केही रकमले मेन्टेनेन्स रोकिने भन्ने कुरा हुँदैन। र हामीले आफूले एयरक्राफ्ट चलाउन नसकेको भन्ने मलाई लाग्छ। तत्कालीन अवस्थामा भारतमा पनि टाटा एयरलाइन्सले आजभन्दा करिब 91 वर्ष अगाडि सुरु भयो 1932देखि, जुन पछि गएर एयर इन्डियाको रूपमा आयो। र पछिल्ला दिनमा 2022 सालपछि 2022 सालमा एयर इन्डिया फेरि टाटा ग्रुपकै म्यानेजमेन्टमा सुरु भइरहेकै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नेपाल वायु सेवा निगमको वर्तमान समस्याको हल निजीकरण भए मात्र समाधान हुने बताउनु भएको छ। उहाँले सबै समस्या हल गरी राम्रोसँग निगम सञ्चालन गर्न निजीकरण गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले राष्ट्रिय ध्वजावाह निजीकरण गर्नु राम्रो नभए पनि सधैँ समस्या र आर्थिक रूपमा कमजोर बनाएर चलाउन नहुने बताउनुभयो। उहाँले भारतमा निजीकरण गर्न मिल्छ भने नेपालले पनि गर्न मिल्ने तर्क राख्नुभयो। उहाँले नेपाल वायु सेवा निगम फन्डामेन्टल समस्या रहेको भन्दै एउटा वाइड बडी जहाजले अन्तर्राष्ट्रिय सबै उडान गर्न नसक्ने बताउनुभयो। उहाँले धेरै जहाज किन्न सरकारसँग पैसा नभएको भन्दै पुँजीका लागि निजी क्षेत्रलाई सञ्चालनको लागि दिन उपयुक्त हुने बताउनुभयो। उहाँले सरकारबाट नेपाल वायु सेवा निगम चल्न सक्ने जिकिर गर्नुभयो।
त्यत्रो काम गर्नको लागि जम्मा एउटा वाइड बडी जहाजले अन्तर्राष्ट्रिय शास्त्रीय जम्मै भ्याएर गर्ने भने पटक्कै सम्भावना छैन। अब अर्को जहाज किन्यौँ भने जहाज किन्ने पैसा सरकारसित छैन। अब यो समस्याको हल गर्नलाई सरकारबाट म सम्भव देख्दिनँ। हेर्नुहोस्, अघि भर्खर एकजना मान्यले सदस्यले अघि भन्नुभयो, अब हिन्दुस्तानमा एयर इन्डिया चलाउन नसकेर टाटालाई दियो। अब टाटा टहको कुनै कम्पनी त यहाँ त छैन, तर एउटा जरुरी चाहिँ के छ भने सरकारबाट यो निगम चल्दैन होला। अब अरू निगमहरू चल्छ, अब विद्युत प्राधिकरण चल्छ, अरू चल्छ, त्यो भिन्दै कुरा हो। तर यो जस्तो दुई तिनवटा जहाज चाहिने, वाइड बडी जहाज चाहिने निगम जसलाई धेरै धेरै पुँजीको दरकार पर्दछ, त्यो सरकारले आफूले चलाएर सक्ने सम्भावना छैन।
नेकपा एमालेकी सचेतक सुनिता बरालले व्यापार हुने समयमा 4वटा जहाज मध्ये 3वटा जहाज ग्राउन्डेड भएको भन्दै नेतृत्वको क्षमतामाथि प्रश्न उठाउनुभयो। उहाँले निगमको नेतृत्व जहाज सञ्चालन गर्ने सन्दर्भमा जिम्मेवार नभएको बताउनुभयो। उहाँले विश्वका धेरै देशमा 2वटा जहाज हुँदा पनि राम्रोसँग उडान गरिरहेको भन्दै नाफामा पुगेको बताउनुभयो। उहाँले निगमको नेतृत्वले राजनीतिक दलहरूलाई दोष लगाएर भाग्न नमिल्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल वायु सेवा निगमका 75% जहाज ग्राउन्डेड रहेको बताउनुभयो। उहाँले 4वटा जहाजमा एउटै समयमा 3 जहाज ग्राउन्डेड हुने विश्वका कुनै पनि देशमा नहुने उल्लेख गर्नुभयो। उहाँले जहाज मर्मतका लागि इजरायल इटली जाँदा फर्कँदै नफर्कनुको कारण के हो भन्दै प्रश्न गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सार्वजनिक खरिद ऐन पुरानो भएको कारण पनि जहाज मर्मत लगायत समस्या भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएकाले नै संसदीय समितिमा बयान दिनु परेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएको बताउनु भएको हो। उहाँले आफूहरूसँग भएको प्रमाण छानबिन समितिलाई दिएको र सोही प्रमाणका आधारमा लामिछानेमाथि बयान लिएको बताउनुभयो। उहाँले 9 मिनेटमा सबै बताउँछु भनेर लामिछानेले भन्ने गरेको भन्दै 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था प्रमाणकै कारण आएको बताउनुभयो। उहाँले लामिछानेलाई सफाई पाएको नभई बयान दिएको कुरा स्मरण गर्न आग्रह गर्नुभयो। उहाँले फैसला आउन बाँकी रहेको भन्दै फैसलासम्म कुर्न आग्रह पनि गर्नुभयो।
त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सम्मानित सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणको आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। तर रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो हो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।
महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनअघि संसदमा बोल्दै नेपाल बंगलादेश हुन सक्छ भन्ने अभिव्यक्ति दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले पूर्व प्रधानमन्त्रीको तहबाट त्यो अभिव्यक्ति आउनु गलत भएको पनि बताउनु भएको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कायम रहने कि नरहने भन्ने बारे भोलि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 30 वर्ष हटाउन दिएको अन्तरिम आदेश बदर गर्न माग गर्दै गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले दिएको भ्याकेट निवेदनको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले भोलि नै पेशी तोकेको हो। बिहिबार न्यायाधीश नहकुल सुवेदी र विनोद शर्माको संयुक्त इजलासले उक्त भ्याकेट निवेदनमा भोलि सुनवाई गर्न पेशी तोकेको छ। सो आदेशमा सबै रिट निवेदकहरू र नेपाल प्रहरीका विभिन्न कार्यालय र पदहरूमा कार्यरत रहेको भन्ने देखिन आएकोले नेपाल प्रहरी महानिरीक्षक मार्फत आज प्रस्तुत आदेशको जानकारी छिटो सञ्चारद्वारा सबै निवेदकहरूलाई गराई नियमानुसार पेश गर्नु भन्ने उल्लेख गरिएको छ। यसअघि एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 जना र डीआईजी विष्णु कुमार केसीले छुट्टा छुट्टै रिट दायर गरेका थिए। उहाँहरूको रिटमा सर्वोच्चले 30 वर्ष सेवावधिका कारण अवकाश हुन भनी प्रहरी किताबखानाले दिएको पत्र तत्काल कार्यान्वयन नगर्न र काममा निरन्तरता दिन पेशी तोकिएको थियो। सर्वोच्चको आदेशसँगै यही भदौ 16बाट अवकाशमा जानुपर्ने 89 प्रहरी सेवामा रहने भएपछि गृह सचिव एकनारायण अर्यालले अन्तिम आदेश बदर गर्नका लागि निवेदन दिनुभएको थियो। उक्त निवेदनमा सुनवाई गर्दै न्यायाधीश सुवेदी र शर्माको इजलासले दुवै पक्षलाई छलफलमा झिकाएको छ। बाँकेको नेपालगञ्ज कोहलपुर सडक खण्डमा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा परी मृत्यु हुनेमा दाङ तुलसीपुरका 60 वर्षीय मानबहादुर ओली र 24 वर्षीय सन्तोष भूषाल रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता नारायण डाँगीका अनुसार मृतक ओली बसका यात्रु हुन् भने भूषाल बसका सहचालक रहेका छन्। आज दिउँसो नेपालगञ्ज कोहलपुर सडक खण्डको गानापुर भन्ने स्थानमा भे 1 ख 2128 नम्बरको बस आफै अनियन्त्रित भई पल्टिएको थियो। उक्त बस दाङ तुलसीपुरबाट नेपालगञ्ज जाँदै थियो। बस पल्टिँदा गुल्टिरहेको एउटा मोटरसाइकलमा पनि ठोकिएको थियो। सो दुर्घटनामा 26 जना घाइते भएका छन्। घाइतेको उपचार नेपालगञ्ज र कोहलपुरका अस्पतालमा भइरहेको छ। ज्येष्ठ नागरिक राज्यका जिउँदा इतिहास हुन्, जोसँग जीवनमा भएका भोगाई मात्र नभई देशको विगतको अनुभव समेत रहेको हुन्छ। उनीहरूसँग भएको अनुभवलाई सरकारले देशको हितका निम्ति प्रयोग गर्न सक्यो भने देश विकासका निम्ति उनीहरूका अनुभव रामबाण बन्न सक्छन्। नेपालमा ज्येष्ठ नागरिक सम्बन्धी कानुन बने पनि उनीहरूको हक हितका लागि आवाज उठेको देखिँदैन। जीवनको महत्त्वपूर्ण समय देश र परिवारलाई दिएका ज्येष्ठ नागरिक दैनिक गुजाराका लागि भौतारिँदै हिँडेका घटना प्रशस्त देख्न पाइन्छ। एक रिपोर्ट। ज्येष्ठ नागरिक भन्नाले उमेर र अनुभवले पाएको व्यक्तिलाई बुझ्नु पर्दछ, जसले आफ्नो जीवनको ऊर्जाशील समय परिवार र देशका लागि खर्च गरेका हुन्छन्। तिनै ऊर्जाशील ज्येष्ठ नागरिकका बारेमा राज्य मौन रहेको छ। नेपालका लोकप्रिय प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको सरकारको पालामा ज्येष्ठ नागरिकको सम्मानका लागि भत्ताको व्यवस्था गरेपछि ज्येष्ठ नागरिकप्रति राज्यले न्यूनतम दायित्वलाई स्वीकारेको देखिन्छ। हेल्प एज इन्टरनेसनलले गरेको अध्ययन अनुसार सन् 2050सम्म नेपालमा ज्येष्ठ नागरिकको संख्या कुल जनसङ्ख्याको 18% हुने प्रक्षेपण गरिएको छ। उमेर बढ्दा मानिसहरूमा प्राकृतिक रूपमा नै शारीरिक क्षमतामा फेरबदल आउँदछन्। शरीर कमजोर हुँदै जाँदा हिँडडुल गर्नमा समस्या, सुन्ने शक्तिमा ह्रास, देख्ने शक्तिमा ह्रास आउँछ, जसले गर्दा व्यक्ति स्वयंमा नैराश्यता पैदा हुन सक्छ भने परिवार, समाज र राष्ट्रले यसलाई बोझको रूपमा समेत हेर्न सक्छन्। परिवार समाजबाट बोझ हुन नपरोस् भनी सामाजिक न्यायको सिद्धान्तलाई ख्याल गर्दै सरकारले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको भए पनि संसारका थुप्रै देशमा अझै प्रचलनमा आइसकेको छैन। नेपाल सरकारले विभिन्न अशक्त र असहाय अवस्थाका एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने र लोपोन्मुख जातिका नागरिकका लागि सरकारले सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ।
यसरी हेर्दा यो हाम्रो देशको सुन्दर पक्ष हो। आर्थिक वर्ष 2080-81 सम्मको तथ्याङ्क हेर्दा देशभर 38,18,371 जनाले सामाजिक सुरक्षा भत्ता पाउने बताइएको छ। तर पनि सामाजिक सुरक्षा भत्ता लिन जिल्ला अदालत वा पालिका केन्द्र धाउनुपर्ने बाध्यता अझै पनि धेरैतिर छ। घण्टौं मात्र होइन, दिनभर हिँडेर जाउँ र आउ गर्दा कतिपयले भत्ता बुझ्न जाँदा वा बुझेर फर्किँदा ज्यान समेत गुमाउनु परेको छ। अपराधै गरे पनि ज्येष्ठ नागरिकलाई सजायमा छुट हुने कानुनी व्यवस्था नेपालमै छ। कैद फैसलै भए पनि जेलमा नराखी ज्येष्ठ नागरिकलाई स्याहार केन्द्रमा राख्नुपर्छ, तर निरपराध ज्येष्ठ नागरिकलाई राज्यले दिएका शास्ति अनेकौं छन्। समाजमा पनि उस्तै हण्ड र ठक्कर खानु परिरहेको छ। परिवारमा पनि उस्तै शास्ति। त्यसैले त ज्येष्ठ नागरिक बास आजभोलि आश्रमहरूमा हुन थालेको छ, जुन नेपाली समाजको विशेषता होइन। विवरणहरू अद्यावधिक गर्दाका वा हालैका दिनमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिएपछि औषधि र स्लाइनका बोतल झुन्ड्याउँदै पनि प्रशासन कार्यालयमा ज्येष्ठ नागरिकले उभिनु परेको अवस्था छ। सामाजिक सुरक्षा भनेकै शारीरिक रूपमा पनि अशक्त नभएका व्यक्तिका लागि छ। अपाङ्गता भएका वा समाजमा पछि पारिएका दलित वा जो कसैलाई पनि सरकारले घर घरै पुगेर वितरण अत्यावधिक गर्ने र बैंक मार्फत भत्ता उपलब्ध गराउनु पर्ने हो। त्यो काम अरू कसैले होइन, घर आँगनको सरकार भनिने स्थानीय तहले गर्नुपर्छ। चुनावको बेला घर घरै पुगेर भत्ता बाँड्ने नारा पनि लगाएका हुन्छन्, तर आज ज्येष्ठ नागरिक र भत्ता पाउनेहरूले भत्ताभन्दा ज्यादा शास्ति पाइरहेका छन्, जुन समाज र देशकै लागि पनि लज्जाको विषय हो। ज्येष्ठ नागरिकको भोट चल्ने तर अनुभव नचल्नेका कारण उनीहरूको अनुभवबाट राज्यले जति फाइदा लिन सक्नुपर्ने हो त्यति लिन सकेको देखिँदैन। ज्येष्ठ नागरिकका हकमा विशिष्ट कानुनको निर्माण गरी उनीहरूको जीवन रक्षाका निम्ति घाँस पास र कपास सहितको व्यवस्था राज्यले गर्नुपर्छ, जसले गर्दा हरेक ज्येष्ठ नागरिकले म नेपाली हुँ र ज्येष्ठ नागरिक हुँ भन्ने गर्व गर्ने वातावरण सरकारले बनाउनु पर्दछ। त्यतातर्फ सरकारको ध्यान जान जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि बिना खड्काको रिपोर्ट। अब अर्थ समाचार। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब बक्यौदा रकम नउठाउनेहरूप्रति छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बास्कोटाले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम 22 अर्ब रुपियाँ भएको भन्दै सबै रकम उठाउनु पर्ने बताउनु भएको हो। उहाँले सार्वजनिक लेखा समितिको निष्कर्ष पनि 22 अर्ब रुपियाँ नै उठाउनुपर्छ भन्ने रहेको बताउनुभयो। उहाँले लेखा समितिलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने हो भने शक्तिशाली संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले प्राधिकरणको नेतृत्वमा 7 वर्षदेखि एउटै व्यक्ति भएको भन्दै प्राधिकरणको अन्य कुराहरू पनि हेर्नुपर्ने बताउनुभयो।
मार्गदर्शन पनि दिनुहोला कि भन्ठानेको उहाँले पहिला पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो। हुन त त्यो उहाँको विशेषता थियो, किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ, उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चिज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारवाहीहरूमाथि प्रश्न उठाउनुभयो। यस विषयमा केही आफ्ना कुरा राख्नै पर्नेछ। मलाई सोध्न मन लाग्छ, उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो, त्यसो भयो भने एउटा कुरा गरौँ न त। उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो? लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन।
सांसद बास्कोटाले वर्तमान सरकारप्रति जनताको आशा भएको बताउनुभयो। उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनअघि आफूलाई खोज्दै नआउन भनेको भन्दै दाहाललाई खोज्न कोही नआउने बताउनुभयो। उहाँले दाहाललाई कोही खोज्न आउने भ्रममा नपर्न आग्रह समेत गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको राजधानीको ग्रामीण इलाकामा दमास्कस बेरुत राजमार्गमा बुधबार कारलाई लक्षित गरी भएको इजरायली आक्रमणमा पर्दा 4 जनाको मृत्यु भएको छ भने केही घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार बेलायतमा रहेको अनुगमन समूहले सिरियाली सरकारी सेनाको सुरक्षा चौकी नजिकै राजमार्गमा रहेको जबदानी ब्रिज नजिकै विस्फोट भएको जनाएको छ। उक्त कारलाई इजरायलले निशाना बनाएको हुन सक्ने बताएको छ। गाडी लेबनानतर्फ गइरहेको बेला उक्त घटना भएको हो। ग्रामीण दमस्कसको अल दिमास नगर परिषदका प्रमुख अब्दुल अल ताकीले सिरियाको सरकार समर्थन साम एफएम रेडियोलाई बताउनुभयो। विस्फोटका कारण गाडीमा आगो लागेको थियो। अब खेल समाचार। नेपाली खेलाडीको आइसिसी टी20 अन्तर्राष्ट्रिय क्रिकेटको ब्याटिङ वरीयता खस्किन गएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो ब्याटिङ वरीयतामा नेपालका कप्तान रोहित पौडेलले एक स्थान तल झर्दै 61औं स्थानमा पुगेको उल्लेख गरेको छ। यस्तै दिपेन्द्र सिंह एरी 2 स्थान तल झर्दै 46औं, आशिष शेख 2 स्थान तल झर्दै 73औं स्थानमा पुगेका छन्। टी20 ब्याटिङ वरीयतामा अस्ट्रेलियाका ट्राभिस हेड शीर्ष स्थानमा, भारतका सूर्यकुमार यादव दोस्रो स्थानमा र इङ्ल्यान्डका फिल साल्ट तेस्रो स्थानमा यथावत छन्। यसैगरी टी20 बलिङ वरीयतामा सोमपाल कामी 93औं र दिपेन्द्र सिंह एरी 97औं स्थानमा यथावत छन्। यो वरीयतामा इङ्ल्यान्डका आदिल रसिद शीर्ष स्थानमा छन् भने वेस्ट इन्डिजका अकेल होसेन 4 स्थान सुधार गर्दै दोस्रो र वेस्ट इन्डिजकै गुदाकेश मोटी 10 स्थान सुधार गर्दै तेस्रो स्थानमा आइपुगेका छन्। यसैगरी टी20 वरीयताको अलराउन्डतर्फ गुलसन झा र कुशल भर्तेल समान 2 स्थानमा सुधार गर्दै क्रमशः 69औं र 70औं स्थानमा आइपुगेका छन्। करण केसी 1 स्थान सुधार गर्दै 75औं स्थानमा आइपुगेका छन् भने दिपेन्द्र सिंह एरी 7औं, कुशल मल्ल 37औं र कप्तान रोहित पौडेल 55औं स्थानमा यथावत छन्। यो वरीयतामा अस्ट्रेलियाका मार्कस स्टोइनिस शीर्ष स्थानमा, जिम्बाब्वेका सिकन्दर राजा दोस्रो स्थानमा र बङ्गलादेशका साकिब अल हसन तेस्रो स्थानमा यथावत रहेको आइसिसीले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। खेल र खेलाडीको विकास गर्न सुविधा सम्पन्न भौतिक पूर्वाधार बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। देशमा 25,000 दर्शक अट्ने गरी रङ्गशाला आवश्यक रहेको जिकिर। सवारी दुर्घटना बढ्दै गएको प्रति गृहमन्त्री लेखकको चिन्ता। सवारी दुर्घटना न्यूनीकरण हुने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन। सरकारलाई दुई मतको दम्ब नदेखाउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। माओवादीलाई सक्नकै लागि काङ्ग्रेस एमाले संविधान संशोधनको बखेडा झिकेको आरोप। सिरियाको दमास्कसमा इजरायलीद्वारा आक्रमणमा परी 4 जनाको मृत्यु, केही घाइते। र आइसिसीद्वारा टी20 अन्तर्राष्ट्रिय क्रिकेटको ब्याटिङ वरीयता सूची सार्वजनिक। नेपालको ब्याटिङ वरीयता खस्कियो। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।